कसुर गर्ने व्यक्तिहरू कुनै पनि भीआईपी हुँदैन, कुनै पनि सर्वसाधारण हुँदैनन्। उनीहरूको पब्लिक स्ट्याटसको आधारमा हामीले दिएका नामावली हुन्, पदवीहरू हुन् ती। अनि त्यो गोर्खा नेटवर्क मिडिया प्रणाली मार्फत भएका गैर कानुनी गतिविधिहरूको जिम्मेवारी मेरो होइन भन्नलाई उहाँलाई कानुनी रूपले छुट छ त? 6 वर्षदेखि 8 वर्षसम्म कैद हुने कानुनी व्यवस्था देखिन्छ। सीमान्तकृत नागरिकहरूले जम्मा गरेको, सहकारीमा जम्मा गरेको रकम उहाँले नेतृत्व गरेको कम्पनीमा गैर कानुनी तरिकाले प्रयोग गरेको कारणले उहाँलाई पक्राउ गरिएको हो। आज रविजी पक्राउ पर्दाखेरि जुन ढर्रा देखाउनु भयो, फेरि यो चाहिँ के हो भने परम्परागत शक्तिहरू, परम्परागत राजनीतिक दलहरूकै ढर्रामा उहाँहरू परिवर्तित हुनुभयो। अब जिम्मेवार राजनीतिक दल र जिम्मेवार राजनीतिक नेताले अनुसन्धानलाई सघाउने कि राज्यका संयन्त्रहरूलाई सफल बनाउन लाग्ने कि राज्यका संयन्त्रहरूलाई असफल बनाउन लाग्ने? हिजो उहाँ आफैले नेतृत्व गरेको प्रहरीलाई उहाँले आज विश्वास गर्ने कि नगर्ने? उहाँ त्यो गृहमन्त्रीको कुर्सीमा बसेर हजारौँ नागरिकहरूलाई प्रहरीले पक्राउ गरेर गरेको अनुसन्धानको उहाँ जस्टिफिकेसन गर्ने मान्छे आज त्यही प्रहरीले गर्ने अनुसन्धानमा उहाँले त स्वतःस्फूर्त रूपमा सहयोग गर्नु पर्थ्यो। के भनिन्छ भने लिडर चाहिँ सोसाइटीको ऐना हुनुपर्छ, सोसाइटीको एउटा आइडियल पर्सन हुनुपर्छ भनिन्छ हैन। भने उहाँले त्यो आफूले हिजो चलाएको संयन्त्रलाई नै उहाँ आज विश्वास गर्नुहुन्न भने उहाँ कसका निम्ति राजनीति गर्नुहुन्छ र कुन संयन्त्रलाई विश्वास गरेर राजनीति गर्नुहुन्छ? भने यो राजनीतिक दलको तर्फबाट गरिने अवाञ्छित कार्यहरू चाहिँ गरिनु हुँदैन। उहाँ ठिक हो, उहाँ बेठिक हो, उहाँले ठिक गर्नुभयो, उहाँले बेठिक गर्नुभयो, उहाँ कसुरमा संलग्न हुनुहुन्छ, उहाँ कसुरमा संलग्न हुनुहुन्न भन्ने विषय त अनुसन्धानबाट निर्क्योल भएपछि उहाँ विरुद्ध मुद्दा चल्ने कि उहाँ विरुद्ध मुद्दा नचल्ने कि भनेर प्रहरीले सरकारी वकिललाई राय बुझाउनुहुन्छ। सरकारी वकिलले त्यसको आधारमा अभियोग बनाएर अदालत लगेपछि बल्ल अदालतको यो सब जुडिस केसको रूपमा रहन्छ। अहिले यो सब जुडिस होइन, अहिले अनुसन्धानको तहमा रहेको केस हो। बुझ्नुपर्ने कुरा के हो भने रविजीलाई कुनै राजनीतिक आन्दोलनमा सरिक भएको कारणबाट पक्राउ गरिएको होइन।
यो के को लागि पक्राउ गरे अलिकति मजाले भनिदिनु, खुलेर भनिदिनु तपाईँ।
यो रविजीलाई पक्राउ गरेको भनेको एउटा सीमान्तकृत नागरिकहरूले जम्मा गरेको, सहकारीमा जम्मा गरेको रकम उहाँले नेतृत्व गरेको कम्पनीमा गैर कानुनी तरिकाले प्रयोग गरेको कारणले उहाँलाई पक्राउ गरिएको हो। यो अनुसन्धान त्यसको अनुसन्धान हो। उहाँले कम्पनी रजिस्टर कार्यालयमा पेश गरेका कागजहरू, म 15% को सेयर हुन्छु भनेर पेश गरिएका कागजहरू चाहिँ किर्ते तरिकाले पेश गरेको भनेको आधारबाट उहाँलाई पक्राउ गरिएको हो। त्यसकारणले यो उहाँको राजनीतिक आन्दोलनको पक्राउ हुँदै होइन, यो सत्ता परिवर्तन विरुद्धको आन्दोलनको पनि होइन, यो राज्य सत्ता परिवर्तनको पनि होइन, राज्य प्रणाली परिवर्तनको पनि होइन, विदेशी राष्ट्रसँगको द्वन्द्वको पक्राउ पनि होइन र आम नागरिकको एजेन्डा उठाउँदाखेरि गरिएको आन्दोलनमा पक्राउ गरिएको पनि होइन। यो विशुद्ध रविजीको पर्सनल, त्यो शिशिर खनाल सायद उहाँको सदस्य हुनुहुन्छ, शिशिर खनाल संलग्न रहेको समितिले रवि सरले गोर्खा मिडियामा सहकारी मार्फत गएको रकम चलाएको कारणबाट सजाय हुन्छ भने त्यो भोग्नुपर्छ भनेर चलाइएको मुद्दा हो। भनेपछि यो त पब्लिक सेन्टिमेन्ट पाउने कुरै होइन। उहाँ त राजनीतिक दलको अध्यक्ष हुनुहुन्छ, म राज्य सञ्चालन गर्छु, राज्यका नीति तथा कार्यान्वयन कार्यक्रमहरूलाई अगाडि बढाउँछु, आम जनजीविकाको सवालमा बोल्छु, सीमान्तकृत नागरिकहरूको सवालमा बोल्छु भनेर चाहिँ गरेको राजनीति गर्नुभएको छ। यो क्रममा उहाँले जे जे गर्नुभयो राष्ट्रको लागि गर्नुभयो, त्यसको बेनिफिट चाहिँ उहाँले अर्को कुनै अपराधजन्य कार्य गर्नको लागि हिजो गरेको कार्यबाट हिजो मैले यो बेनिफिट हुने काम गरेँ पब्लिकलाई, त्यस कारणले मैले अपराधजन्य कार्य गर्न पाउनुपर्छ भन्ने छुट उहाँलाई छैन। कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने जुन सिद्धान्त छ त्यसको आधारमा एउटा सीमान्तकृत नागरिकलाई नेपालको कानुनले जसरी ट्रिट गर्छ, रविजीलाई पनि त्यसरी गर्छ, भोलि हामीलाई पनि त्यसै गरी गर्छ। त्यस कारणले उहाँले भिडियो सार्वजनिक गरेर हिजो मैले यो गरेँ त्यस कारणले म ठिक छु, म गलत छैन भन्ने सन्देश दिनुभन्दा पनि यो कारणले म यो कसुरमा मलाई लगाइएको अभियोगहरूमा यी कारणले म चाहिँ निर्दोष छु भनेर पुष्टि गर्नुपर्छ। उहाँले भन्न सक्नु भएको छैन नि। अब भोलि उहाँले प्रहरीमा स्टेटमेन्ट दिनुहोला, तर सार्वजनिक भएको संसदीय सुनवाई समितिको सँगको बयानमा उहाँले त म गोर्खा नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक होइन भन्नुभएको छैन, गोर्खा नेटवर्क प्रणालीमा त्यो पैसा नआएको होइन भन्न सक्नु भएको छैन, गोर्खा नेटवर्क प्रणालीको 15% सेयर मेरो होइन भन्न सक्नु भएको छैन, गोर्खा नेटवर्क प्रणालीबाट आएका पैसाहरूको खर्च अर्थात् चेक काटेर गरेको खर्चहरू मैले गरेको होइन भन्न सक्नु भएको छैन भने त्यो पैसा कुन स्रोतबाट आयो त? त्यसको जस्टिफिकेसन चाहिँ उहाँले दिनुपर्छ। रविजीलाई मन पराउने व्यक्तिहरूले रविजीलाई फसाइयो, रविजीलाई चाहिँ अन्याय पर्यो भन्नु स्वाभाविक छ मन परेका मान्छेले। वस्तुगत रूपमा के हो त? हाम्रो प्रचलित सहकारी ऐनले के भन्छ त? उहाँ त्यो गोर्खा मिडिया प्रणालीको नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक हो कि होइन? उहाँको जिम्मेवारी भनेको बिहान 10 बजे आएर बेलुका 5 बजे आफ्नो काम गरेर मात्रै जाने हो कि गोर्खा मिडिया प्रणालीको समग्र व्यवस्थापन हेर्ने हो? समग्र व्यवस्थापन हेर्ने उहाँको जिम्मेवारी हो कि होइन? समग्र व्यवस्थापन हेर्ने उहाँको जिम्मेवारी होइन भने उहाँले चाहिँ नि गोर्खा मिडिया नेटवर्क प्रणालीमा रहेका कर्मचारीहरूको तलब खुवाउने अनि फन्ड कलेक्सन गर्ने, त्यसको लागि चेक काट्ने किन गर्नु पर्यो? र उहाँ चाहिँ नि त्यो गोर्खा नेटवर्क प्रणालीको चाहिँ कम्पनी रजिस्टर कार्यालयमा रहेको हाम्रो प्रचलित कम्पनी ऐन अन्तर्गत कम्पनी रजिस्टर कार्यालयमा दर्ता रहेको सेयर लगत किताबमा 15% सेयरको उहाँ चाहिँ नि धनी हुनुहुन्छ। भनेपछि त्यो 15% भोलि आउँदा नाफा प्राप्त गर्ने अभिलाषा राख्ने, इच्छा राख्ने, अनि त्यो व्यवस्थापकको चाहिँ नि म व्यवस्थापक हुँ भनेर त्यो गोर्खा नेटवर्क मिडिया प्रणालीको समग्र व्यवस्थापनको जिम्मेवारी लिने र त्यसको बेनिफिट प्राप्त गर्ने, अनि त्यो गोर्खा नेटवर्क मिडिया प्रणाली मार्फत भएका गैर कानुनी गतिविधिहरूको जिम्मेवारी मेरो होइन भन्नलाई उहाँलाई कानुनी रूपले छुट छ त? हाम्रो कानुनले छुट दिएको छ त भन्दा हाम्रो कानुनले छुट दिएको छैन। चाहे त्यो कम्पनी कानुन होस्, चाहे हाम्रो मुलुकी अपराध संहिता होस्, चाहे हाम्रो सहकारी ऐन होस्, यो तीनवटै कुराले उहाँलाई लियाबल बनाउँछ। उहाँ लियाबल हुनुहुन्छ। उहाँको कति संलग्नता हो त्यसको आधारमा लियाबल हुनुहुन्छ। उहाँले चाहिँ सहकारीबाट आएको पैसा त्यो सहकारीबाट आएको होइन पनि भन्नुभएको छैन। उहाँका विभिन्न पटकका चाहिँ स्टेटमेन्टहरूलाई, सार्वजनिक स्टेटमेन्टहरूलाई हेर्ने हो भने एउटा स्टेटमेन्टसँग अर्को स्टेटमेन्ट बाजिएको पनि देखिन्छ। त्यसो हुँदा
भन्न खोजे उहाँले चाहिँ सहकारीको पैसा गोर्खा नेटवर्क मार्फत, गोर्खा मिडिया मार्फत चाहिँ युज गरेकै हो भन्न खोज्नु भएको हो।
त्यो त गरेको हो भनेर समितिले चाहिँ नि उहाँ आफै सभापति रहेको दलको प्रतिनिधि सभाको सांसदले संलग्न रहेको समितिले दिएको प्रतिवेदनमा उल्लेख छ त। त्यो मैले भने होइन नि, मलाई लागेर भने होइन।
त्यसो भएमा जाहेरी अनुसार चाहिँ जुन मुद्दाहरू उहाँ विरुद्ध जाहेरी दिया छ, जाहेरीमा जुन मुद्दाहरू उल्लेख छ, त्यसो गर्दै गर्दाखेरि उहाँलाई चाहिँ कति वर्षसम्म कैद हुन सक्छ त?
अब अहिलेको प्रचलित कानुनलाई हेर्ने हो भने उहाँ विरुद्ध तीनवटा मुद्दामा अदालतले पक्राउ अनुमति दिएको देखिन्छ। एउटा किर्ते, अर्को सहकारी सम्बन्धी कसुर र अर्को चाहिँ सङ्गठित अपराध सम्बन्धी कसुर। यो तीनवटै कुराको चाहिँ के छ भने कहिलेकाहीँ हामी एउटै कामबाट विभिन्न कसुरहरू हुन सक्ने यो सैद्धान्तिक व्यवस्था अनुसार उहाँलाई चाहिँ नि तीनवटा कसुरमा अहिले म्याद थप त भोलि हुन्छ, अहिले पक्राउ अनुमति लिएको देखिन्छ। त्यसरी हेर्दाखेरि सहकारी ऐनको दफा 124 को 3 मा चाहिँ बमोजिम कसुर गर्ने व्यक्तिलाई अब रकमको आधारमा 50 करोडभन्दा माथिको हिनामिना गरेको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ नि 6 वर्षदेखि 8 वर्षसम्म कैद हुने कानुनी व्यवस्था देखिन्छ। अब भोलि सरकारी वकिलले प्रहरीले अनुसन्धान गर्दाखेरि र सरकारी वकिलले निर्णय गर्दा वा निष्कर्षमा पुग्दा कुन दफा लाग्छ, कुन अभियोजन गर्छन्, उहाँहरूको कुरा भयो अहिले सरसर्ती हेर्दाखेरि। र कृत्य सम्बन्धी कसुरमा चाहिँ उहाँको 7 वर्षसम्म कैद हुन सक्ने कानुनी व्यवस्था हाम्रो अपराध संहितामा उल्लेख छ भने सङ्गठित अपराध ऐन निवारण ऐन 2070 मा चाहिँ उहाँलाई यी कसुरहरू बापत थप सजाय हुन सक्ने कानुनी व्यवस्था छ। त्यस कारणले गर्दा अब हुन सक्ने सजाय अनुमान गर्न सक्ने विषय भयो। यो दफा लाग्यो भने यति सजाय, यो दफा लाग्यो भने यति सजाय भनेर त यो यकिन रूपमा चाहिँ अभियोजन नभइकन यति हो भनेर भन्न सक्ने अवस्थाको विद्यमानता छैन। अहिले अनुसन्धानमा भएको हुँदा यसै हुन्छ, उहाँको कसुर यही मात्रै हो भनेर भन्न पनि सकिँदैन, किन अनुसन्धानबाट धेरै कुराहरू खुल्न सक्छ वा लगाइएका अनुमान गरिएका कसुर नहुन पनि सक्छ। त्यस कारणले अहिले अनुमति लिँदाखेरि उल्लेख भएका मुद्दाका नामका आधारमा चाहिँ अघि मैले भने जस्तो हुन सक्ने सम्भावना छ।